संसारबाट आफ्नो देहत्याग गर्नुभएको छ। हाम्रा आदरणीय चमाजु सुश्री सन्तमाया गुभाजु सद्धर्म सभा, धर्मशिला बुद्ध विहार, त्यसैगरी बौद्ध उपासिका संघ, सूर्य विनायक श्री गुठी, मोरिया टोल सिंहनाथ टोल विकास संस्था र ज्ञानमाला संघ धर्मशिला बुद्ध विहारसँग पनि आबद्ध हुनुहुन्थ्यो।
सोबिता।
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 पञ्चशील लिएदेखि यहाँ भइराखेका चिजवस्तुहरूलाई अष्टपरिकार दान गरेदेखि जुन एकचित्त भएर हामीले जुन परित्राण धर्मको श्रवण गर्यौँ, त्यो गर्नु भनेको नै त्रिविध कुशल कर्मको सम्पादन गर्नु भनेर है। शील लिनु भनेको शील पालना गरेर, यहाँ भएका चिजवस्तु दान गर्नु भनेको दान दिएर, अनि भावना भनेर जुन गरिरहेको परित्राण पाठलाई तपाईँहरू एकचित्त भएर मन दिएर ध्यान दिएर श्रद्धायुक्त भएर जुन श्रवण गरिन्छ त्यसलाई नै त्रिविध कुशल कर्म भनेर भन्ने गरिन्छ है। यो त्रिविध कुशल कर्म भनेको पुण्य गर्नको लागि एकदमै सजिलो भइराखेको, सम्पादन गर्नको लागि एकदमै नजिकको, हामीले झट्ट चाह्यो भने गर्न सक्ने अवस्था भइराखेको र तीबाट, ती कुशल कर्मबाट जति पनि हाम्रो मनलाई प्रसन्नता भइराखेको हुन्छ त्यसलाई नै पुण्य भनेर भनिन्छ अरे। हदयं पुनातीति पुण्यं भनेर ती तिनवटा चिजहरू गर्दाखेरि जब हाम्रो मनमा खुसी उत्पन्न भएर आउँछ अरे, मैले आज यसरी शील पालना गर्ने अवसर पाएँ, मैले आज यसरी दान दिने अवसर पाएँ, मैले आज यसरी भावना एकचित्त भएर मनलाई एकाग्र राख्ने जुन अभ्यास गर्न पाएँ भनेर सम्पादन हुने ती त्रिविध कुशल कर्मबाट नै हामीले उहाँ दिवंगत भएर जानुभएको सन्तमाया गुभाजु उपासिकालाई चाहिँ त्यो पुण्यको अनुमोदन गराउने भनेर भनिराखेको। यसरी यहाँ हामीले अहिले अगाडि राखिराखेको त्यो करुवामा चाहिँ जुन पानी छ त्यो पानीलाई साँची राखेर, त्यो पानीको पवित्रतालाई साँची राखेर त्यो पानी जस्तै नै अहिले हाम्रो मन पनि के भइराखेको छ त, ती त्रिविध कुशल कर्महरूबाट चाहिँ दान शील भावनाबाट मनमा भइराखेका ती राग द्वेष मोह लोभ चित्तहरू चाहिँ किनारा लगाइराखेको अवस्था छ। अनि मैले यसरी अहिले जुन शुद्ध चित्त शुद्ध मन लिएर श्रद्धाको मन लिएर जुन कार्य गर्न लागिरहेको छु, पक्कै पनि त्यो के हुनेछ त, त्यो सफल नै हुनेछ। उहाँ दिवंगत भएर जानुभएकी उपासिका सन्तमाया गुभाजुले त्यसलाई स्वीकार गर्नुहुनेछ भनेर तपाईँहरूले मनमा असीम श्रद्धा जगाउनु भएर उहाँ उपासिकाको गुणलाई तपाईँहरूले अनुस्मरण गरिकन उहाँको चित्रलाई तपाईँहरूको आँखा अगाडि राखिकन के गर्ने त, अब पुण्यको अनुमोदन गर्ने भनेर भनिराख्नु भएको। भगवान बुद्धले पनि आफ्नो जीवनकालमा यही कुराहरूलाई अगाडि सार्नु भइकन मानिसहरू जीवित अवस्थामा रहँदाखेरि हामीले आफ्नो ज्ञाति बन्धु इष्टमित्रको हिसाबले जति पनि गर्नुपर्ने कार्यहरू हुन्छ ती हामीले सम्पादन गरिराखेका हुन्छौँ। तर बितेर गइसकेपछि अब हामीले गर्न सक्ने भनेको एउटै मात्र चिज रहन्छ, त्यो भनेको नै पुण्यानुमोदन भनेर है। त्यही कार्यलाई अहिले हामीले गर्न लागिरहेका छौँ। र पुनः मैले भने जस्तै तपाईँहरूले आफ्नो मनमा है त्यो पानीको शुद्धता जस्तै पवित्रता जस्तै मनलाई पनि शुद्ध राखेर तपाईँहरूले उपासिकाको गुणलाई सम्झँदै उहाँको सुगतिको कामना निर्वाणको कामना गर्दै हामी सबैले सामूहिक रूपमा पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं।
गते बार्ने भन्नुहुन्छ, होइन र?
बार्ने हाम्रो अब जति यही हिजै आजै सकेको छ, समारोह गरेको छ।
ए।
कान्छी बहिनी कान्छी बहिनी।
है। श्रीलङ्का हामी काम पर्दाखेरि 1000, 2000 जाँदा आज विशेष गरेर उहाँ दिवंगत भएर जानुभएको उपासिका सन्तमाया गुभाजूको आठौँ दिनको पुण्यतिथिमा जुन परित्राण धर्म श्रवण गर्नेदेखि लिएर अहिले भोजन दान गराउने जुन मनस्थितिले जुन यो कार्य हामीले सम्पादन गर्न लागिरहेका छौँ। भगवान बुद्धले कर्म र कर्मको फल, जस्तो कर्म गरे त्यस्तै नै फल प्राप्त हुने भनेर है। अनि यो भोजन दानद्वारा चाहिँ हामीलाई आयु, वर्ण, सुख, बल, प्रज्ञा भनेर यो पाँचवटा तत्त्व चाहिँ प्राप्त हुने भइराखेको भएर उहाँ सन्तमाया गुभाजु उपासिका जुनसुकै योनिमा जन्म लिए तापनि उहाँलाई जीवनकालमा कुनै पनि प्रकारले यी पाँचवटा तत्त्वको कमी नभइकन